सबैजनालाई अभिवादन, जय मसीह। मेरो नाम मनु सेन्चुरी, म तपाईँलाई यस भिडियोमा स्वागत गर्न चाहन्छु। आजको भिडियोमा म तपाईँको माझमा एउटा प्रश्नको उत्तर लिएर आएको छु। के प्रश्न भन्दाखेरि, यदि परमेश्वर असल हुनुहुन्छ भने यस संसारमा दुःख या कष्ट किन छ? परमेश्वर असल हुनुहुन्छ भने यस संसारमा दुःख या कष्ट किन छ? यस प्रश्नको उत्तर लिएर आएको छु। अहिले हाम्रो वरिपरि धेरै समस्या बढिरहेको छ। कोरोना भाइरसले गर्दाखेरि कति कष्ट अनि सफरिङहरू ल्याएको छ। अनि कतिजनाले मलाई यसको विषयमा प्रश्न गर्नुभएको छ, यदि परमेश्वर असल हुनुहुन्छ भने किन यो संसारमा दुःख कष्ट छ भनेर प्रश्न गर्नुभएको छ। अनि यो प्रश्न चाहिँ नयाँ प्रश्न होइन, यो प्रश्न चाहिँ ह्युमन हिस्ट्रीको सुरुदेखि नै आइरहेको छ। कुनै न कुनै तरिकाले हामीमा अप्ठ्यारो पर्दाखेरि, समस्या आउँदाखेरि यो प्रश्न आइरहेको छ। अनि अहिले पनि धेरैजनाले यो प्रश्नको उत्तर खोजिरहनु भएको छ, यो संसारमा किन दुःख छ अनि परमेश्वर असल हुनुहुन्छ भने किन उहाँले यो सबै समस्याहरू लानु हुँदैन, किन परमेश्वरले चाहिँ यस्तो हुन दिनुभयो भनेर कतिजनाले मलाई यो प्रश्न गरिरहनु भएको छ। सो आज यस भिडियोमा यो प्रश्नको उत्तर दिने म प्रयास गर्नेछु। सर्वप्रथम त म तपाईँहरूलाई यो बताउन चाहन्छु, जसरी क्रिस्चियनले समस्यालाई र परमेश्वरलाई हेर्छ त्यो चाहिँ सबै धर्महरूभन्दा पनि भिन्दै छ। क्रिस्चियनहरूले हामी के विश्वास गर्छौँ भने हाम्रो परमेश्वर असल हुनुहुन्छ, परमेश्वर प्रेमिलो हुनुहुन्छ, उहाँ अनुग्रह हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँ धर्मी हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ, उहाँ जस्ट हुनुहुन्छ, उहाँ न्यायी हुनुहुन्छ। त्यसको मतलब के हो भन्दाखेरि हाम्रो परमेश्वरले आफ्नो चरित्रदेखि बाहेक उहाँले केही पनि काम गर्नु हुँदैन। परमेश्वर धर्मी हुनुहुन्छ, मतलब परमेश्वरले अधर्मी काम गर्नु हुँदैन। परमेश्वर अनुग्रही हुनुहुन्छ, परमेश्वरले अनुग्रह देखाउनुहुन्छ, परमेश्वर पवित्र हुनुहुन्छ, उहाँले अपवित्र काम गर्नु हुँदैन। हाम्रो परमेश्वर असल हुनुहुन्छ, उहाँले चाहिँ नराम्रो काम गर्नु हुँदैन। परमेश्वर प्रेमिलो हुनुहुन्छ, उहाँले प्रेम देखाउनुहुन्छ, उहाँले प्रेम देखाउनुहुन्छ। यो परमेश्वरको चरित्र हो। परमेश्वरले आफ्नो चरित्रमा रहेर काम गर्नुहुन्छ। परमेश्वर हिजो आज सधैँभरि एकनास रहनुहुने परमेश्वर हुनुहुन्छ। अनि हामी त्यो परमेश्वरलाई विश्वास गर्छौँ। अनि धेरैजना नास्तिकहरूले क्रिस्चियनहरूलाई आरोप लाउनुहुन्छ, यदि तिमीहरूको परमेश्वर असल हुनुहुन्छ भने किन चाहिँ उहाँले समस्या लानु भन्ने प्रश्नहरू आइरहन्छ। आज तपाईँहरूको माझमा म ब्रिफली कुराकानी गर्न चाहन्छु, यो संसारमा दुःख कष्ट किन छ भनेर। यस संसारमा दुःख कष्ट किन भन्दाखेरि पनि यस संसारमा दुःख कष्ट कसरी आयो भन्ने प्रश्न पहिला हामीले हेर्नुपर्छ। हामीले त्यो हेर्दाखेरि चाहिँ हामीले बाइबलमा देख्न सक्छौँ, ग्रेटेस्ट कमान्डमेन्ट के छ? Love, love. अनि अर्को के कुरा हामी देख्न सक्छौँ? गड is love, हामी त्यो देख्न सक्छौँ। अनि अर्को कुरा हामीले के देख्न सक्छौँ भन्दाखेरि हाम्रो परमेश्वर चाहिँ मानिससँग सम्बन्ध राख्न चाहनुहुन्छ। अनि हामीले भन्ने गर्छौँ क्रिस्चियनिटी चाहिँ एउटा धर्म हुनुभन्दा पनि के हो, जीवित परमेश्वरसँग सम्बन्ध हो, सम्बन्ध हो। अनि हामीले सृष्टिमा देख्न सक्छौँ जेनेसिस 1 र 2 मा परमेश्वरले सबै कुरा असल बनाउनु भयो अनि परमेश्वरले मानिसलाई बनाउनु भयो अनि परमेश्वरको र मानिसको सम्बन्ध चाहिँ असल थियो। परमेश्वरले मानिससँग सधैँभरि त्यो सम्बन्ध खोजिरहनु भएको थियो, सम्बन्ध चाहनुहुन्थ्यो, सम्बन्ध चाहनुहुन्थ्यो। दुईजना व्यक्तित्वले सम्बन्ध राख्दाखेरि यदि एउटा व्यक्तित्व चाहिँ एकदम रबर जस्तै छ भने, उसलाई चाहिँ कन्ट्रोल गरेको छ भने त्यो चाहिँ फ्रिडम भएन, त्यो चाहिँ लभ भएन। फर एन इक्जाम्पल, यदि मैले र मेरो श्रीमानले विवाह गर्दाखेरि हामीले करार बाँधेको छौँ। करार बाँध्दाखेरि चाहिँ यदि मैले मेरो श्रीमानलाई ओके मेरो कुनै चोइस छैन, कुनै अप्सन छैन, मैले चाहिँ तिमीसँग विवाह गर्नुपर्छ, तिमीलाई नि प्रेम गर्नुपर्छ, गरेन भने मलाई कसैले मार्छ भनेर भने के त्यो फ्री भयो, के त्यो लभ भयो? भएन नि, त्यो चाहिँ जबरजस्तीको सम्बन्ध भयो। तर मैले मेरो विवाहमा मेरो श्रीमानलाई हेरेर के भने भने मैले धेरैजनाहरूको बिचमा पनि मैले तिमीलाई रोजेँ, I choose you. मसँग अप्सन थियो, मसँग चोइस थियो, but I choose you, I want to spend my life with you. मेरो परिवारको सामुन्ने, चर्चको सामुन्ने चाहिँ I commit कि मेरो लाइफ तिमीसँग स्पेन्ड गर्छु, I love you भनेर भन्यो भने that's a freedom, I choose you. दुवैजनाले त्यसरी विवाह गर्दाखेरि चाहिँ त्यो चाहिँ ब्युटिफुल हुन्छ, किनभने दुवैजनासँग चोइस थियो, दुवैजनासँग फ्रिडम थियो, तर दुवैजनाले एकअर्कालाई चुज गरेको छ, चुज गरेको छ। फेरि पनि एउटा पार्टीको चाहिँ कुनै पनि चोइस छैन, ऊ चाहिँ रबर जस्तै छ, यता जा भन्दा यता जाने, उता जा भन्दा उता जाने, त्योले भन्दा त्यो ल्याउने, त्यसको फिलिङ्स, इमोसन्स, चोइसहरू, डिजायरहरू, प्यासन छैन भने त्यो चाहिँ रबर जस्तै हुन्छ।
रबर जस्तै हुन्छ। अनि परमेश्वरले मानिसलाई रबर बनाउनु भएन, रबर बनाउनु भएन। इनफ्याक्ट हामीले बाइबलमा देख्न सक्छौँ, परमेश्वरले मानव जातिलाई परमेश्वरको स्वरूपमा र प्रतिरूपमा बनाउनु भयो, स्वरूपमा र प्रतिरूपमा बनाउनु भयो। अनि परमेश्वरले मानिससँग सम्बन्ध राख्न चाहनुहुन्थ्यो। त्यो फ्रिली मानिसले परमेश्वरलाई चुज गरेको चाहनुहुन्थ्यो। अनि परमेश्वरले मानिसहरूलाई फ्री will दिनुभयो, फ्री will दिनुभयो, फ्री will दिनुभयो। तर के भयो भन्दाखेरि मानिसले त्यो फ्री विलको मिसयुज गर्यो, एक्चुअली एब्युज गर्यो, एब्युज गर्यो। मानव जातिले परमेश्वरलाई चुन्नुको साटोमा मानव जातिले परमेश्वर हुन ठान्यो, परमेश्वर हुन ठान्यो। परमेश्वरले ठिक जे नगर्नु भनेको थियो त्यही गर्यो। परमेश्वरले धेरै चोइसहरू दिनुभएको थियो, तर पनि मानव जातिले जे नगर्नु भनेको थियो त्यही गर्यो, डिसओबे गर्यो। मैले एकचोटि पास्टर जोन पाइपरले भनेको सुनेको थिएँ, मानिसहरूले त्यो फल मात्रै खाएन, तर मानिसहरूले चाहिँ के गर्यो भन्दाखेरि परमेश्वरलाई मुक्का हान्यो। किन भन्दाखेरि I don't need you, मलाई तपाईँ चाहिँदैन, म चाहिँ तपाईँ जस्तै हुन चाहन्छु, तपाईँको उद्देश्य, तपाईँको प्लान केही पनि चाहिँदैन, म त्यो परमेश्वर हुन चाहन्छु, म राज्य गर्न चाहन्छु, म सबै कुरो हुन चाहन्छु भनेर परमेश्वरलाई रिप्लेस गरेको जस्तो थियो, रिप्लेस गरेको जस्तो थियो। अनि संसारमा पाप भित्रियो, मानिसहरूको डिसओबिडियन्सले पाप भित्रियो, पाप भित्रियो। संसारको पहिलो परिवार आदम र इभले पाप गरिसके पछाडि उनीहरूको सन्तान, उनीहरूको सन्तान, उनीहरूको सन्तान, सन्तानसम्म सबै मानिस पापी भयो। बाइबलमा लेखिएको छ रोमी 3:23 कोही पनि धर्मी छैन, यो संसारमा सबै पापी छन्। पापको इफेक्ट चाहिँ हामी आदम र हावामा देख्न सक्छौँ। उनीहरू परमेश्वरदेखि लुकेको थिए। अनि अर्को इफेक्ट चाहिँ उनीहरूले दोषादोष पनि गरेको थिए। अनि त्यस पछाडि त्यो उनीहरूको पाप चाहिँ उनीहरूको सन्तानमा पनि सरेको छ। संसारको पहिलो परिवार हामी देख्न सक्छौँ, दाजुभाइमा ज्यालसी कुरा हामी देख्न सक्छौँ, हत्याको कुरा हामी देख्न सक्छौँ। अनि त्यो पाप बढ्दै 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 गएको हामी देख्न सक्छौँ। अहिले पनि हामी पापको इफेक्ट देख्न सक्छौँ। हाम्रो परिवार हुँदै पनि हामी ज्यालसी, मर्डर जस्तो कुराहरू, झगडा जस्तो कुराहरू, भोइलेन्स जस्तो कुराहरू, हामी हरेक कुराहरू हामी देख्न सक्छौँ, हाम्रो आँखामा पनि छ। सो पापको इफेक्ट चाहिँ हामी मानव जातिमा पर्सन पर्सन हामी एकले अर्काको बिचमा हामी देख्न सक्छौँ। त्यसले गर्दा पनि समस्या आएको कुरा हामी देख्न सक्छौँ। अनि अर्को कुरा चाहिँ पापको छलको चाहिँ हामी नेचरमा पनि देख्छौँ। नेचुरल कलामिटिज जस्तै अर्थक्वेक, सुनामी, स्ट्रोमहरू, बाढीहरू, त्यस्तो कुराहरू आएको हामी देख्न सक्छौँ। त्यसले पनि समस्या ल्याएको हामी देख्दछौँ। प्रिय, पापले गर्दाखेरि हाम्रो वरिपरि समस्याहरू छ। अनि पाप कसरी आयो भन्दाखेरि मानिसको डिसओबिडियन्सले गर्दाखेरि, मानिसले परमेश्वरले दिनुभएको त्यो फ्री विललाई मिसयुज, एब्युज गरेको कारणले गर्दाखेरि पाप आएको हामी देख्छौँ। सो पहिलो रिजन यो संसारमा दुःख कष्ट किन भनेर भन्दाखेरि हाम्रो पापको कारणले गर्दाखेरि, पापको कारणले गर्दाखेरि एकअर्काको बिचमा समस्या क्रिएट हुन्छ। पापको कारणले गर्दाखेरि नेचरले पनि समस्या क्रिएट गर्छ। अनि अर्को रिजन यो संसारमा दुःख कष्ट किन भनेर भन्दाखेरि तपाईँको र मेरो विश्वासलाई दह्रो बनाउनको निम्ति, हाम्रो फेथलाई स्ट्रेन्थेन गर्नको निम्ति। मेरो पास्टरले भन्दै हुनुहुन्थ्यो, pain is necessary to refine us. हामीलाई शुद्ध पार्नको निम्ति दुःख चाहिँ नेसेसरी छ भनेर भन्दै हुनुहुन्थ्यो। फर एन इक्जाम्पल, सुन पनि निखारेर एकदम राम्रो सुन निकाल्नको निम्ति के गर्नुपर्छ? आगोमा हाल्नुपर्छ। We need to let that gold burn. आगोमा चाहिँ त्यसलाई रिफाइन हुन दिनुपर्छ। अनि त्यस पछाडि चाहिँ एकदम शुद्ध राम्रो निक्लिन्छ। त्यसरी नै दुःख कष्टले चाहिँ हामीले के गर्छ? बनाउँछ, हाम्रो विश्वासमा हामीलाई दह्रो बनाउँछ। बाइबलमा लेखिएको छ, when I am weak, I am strong in God. जब म दुर्बल छु तब म परमप्रभुमा शक्तिशाली छु। परमप्रभुको आनन्द मेरो बल हो। एक्चुअली सफरिङमा, दुःख कष्टमा गएको व्यक्ति चाहिँ मैले एकदम असल भएर बाहिर निक्लेको देखेको छु। को को मान्छेहरू एकदम क्यान्सर लागेको व्यक्तिहरू जाति हुँदाखेरि उनीहरू चाहिँ आफ्नो विश्वासमा परिपक्व भएको, उनीहरूमा नम्रता आएको, उनीहरूमा सहनशीलता आएको, उनीहरू दयावान भएको, उनीहरू चाहिँ विश्वासमा बढेको, परमेश्वरको भरोसामा प्रार्थनामा बढेको त्यो कुरा मैले देखेको छु।
त्यो कुरा मैले देखेको छु। हामीले जति पनि परमेश्वरको विषयमा जानेको ज्ञानहरू छ, हामीले सिकेको कुराहरू छ, त्यो कुरा चाहिँ आफू गाह्रो समयमा जाँदाखेरि, आफू चाहिँ समस्यामा भएर जाँदाखेरि चाहिँ त्यो कुरामा चाहिँ आफूले एप्लाई गर्ने चाहिँ हामीले मौका पाउँछौँ। परमेश्वरको विषयमा, परमेश्वरको चरित्रको विषयमा जति पनि सुनेको छौँ नि, त्यो कुरो चाहिँ हामी त्यो कुरामा भरोसा गर्न हामी सिक्छौँ। त्यो समस्याले हामीलाई हाम्रो विश्वास दह्रो बनाउँछ। अनि अर्को कुरा चाहिँ सायद तपाईँले जिममा जानुहुन्छ भने तपाईँले सुन्नुभएको होला, no pain no gain, no pain no gain भन्ने कुरा सायद तपाईँले सुन्नुभएको होला। हाम्रो शरीरमा जति पनि बोसोहरू छ त्यो कुरोलाई मेल्ट गर्नको निम्ति चाहिँ हामीले एक्सर्साइज गर्नुपर्छ, पुरा एक्सर्साइज गर्नुपर्छ। अनि एक्सर्साइज गर्दाखेरि चाहिँ दुख्छ, दुख्छ, अनि जति दुख्छ नि त्यति चाहिँ काम गरिरहेको छ भन्ने हामीलाई थाहा हुन्छ। अनि चाहिँ हामीले त्यो पेनलाई सहेर चाहिँ हामीले गरिराख्यो भयो भने त्यो जति पनि सिक्स प्याकहरू छ, हामी सेपमा हुने, हामी हेल्दीमा हुने त्यो रिजल्ट हामी देख्छौँ। सिक्स प्याक ल्याउनको निम्ति चाहिँ पेन नेसेसरी थियो, दुःख चाहिँ नेसेसरी हुन्छ। त्यसरी नै हामी रिफाइन हुनको निम्ति, हामी शुद्ध हुनको निम्ति, हामी चाहिँ एउटा असल व्यक्तित्व बन्नको निम्ति पनि पेन चाहिँ नेसेसरी हुन्छ। इभन मैले पनि जिन्दगीमा कति सिकेको छु, दुःखले, फेलियर्सले मलाई सिकाएको छ। पेन मेरो निम्ति राम्रो टिचर बनिएको छ। त्यसरी नै पेन चाहिँ नेसेसरी हुन्छ। अनि पेनले चाहिँ हाम्रो विश्वासलाई मजबुत गराउँछ, हामीलाई परिवर्तन गराउँछ, हामीलाई असल व्यक्ति बनाउँछ। त्यो समस्याले हाम्रो विश्वासलाई दह्रो बनाउँछ। अनि अर्को रिजन यो संसारमा दुःख कष्ट किन छ भनेर भन्दाखेरि चाहिँ के भन्दाखेरि यो संसारमा भएको दुःखले, दुष्टले, कष्टले चाहिँ के देखाउँछ भने that is something good, that is something good, a supreme good भन्ने असल कुरामा चाहिँ पोइन्ट आउट गर्छ, जो चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। दुःख कष्टले चाहिँ यो संसार पर्फेक्ट छैन, तर पर्फेक्ट कोही हुनुहुन्छ भनेर परमेश्वरलाई पोइन्ट आउट गर्छ, परमेश्वरलाई पोइन्ट आउट गर्छ। मैले एकचोटि डाक्टर रवि जकारासले एउटा इन्टरभ्यूमा एउटा स्टोरी बताउनु भएको थियो। त्यो स्टोरी मलाई धेरै राम्रो लागेको थियो, म तपाईँलाई आज बाँड्न चाहन्छु। उहाँले के भन्नुभएको थियो भने एकजना आमा हुनुहुन्थ्यो, अनि आमाले चाहिँ आफ्नो छोरीको बिरामीको विषयमा टेलिभिजनमा एक्सप्लेन गरिरहनु भएको थियो। त्यो छोरीलाई के बिरामी लागेको थियो भन्दाखेरि CIP, CIP, congenital insensitivity to pain भनेर भन्छौँ। I hope I pronounce it right. त्यो बिरामी चाहिँ बेसिकली के भन्दाखेरि दुःख, त्यो दुखेको थाहा नपाउने, दुखेको थाहा नपाउने। फर इक्जाम्पल, यदि त्यो छोरीले स्टोभमा, बर्निङ स्टोभमा, ओभनमा यसरी हात लाउनु भने त्यो हात पुरा जल्दाखेरि पनि उसको दुखाइ उसले चाल पाउँदैन, त्यो काट्दाखेरि पनि रगत पुरा निक्लिन्छ, तर उसको त्यो दुखाइ उसले चाल पाउँदैन। हिँड्दा हिँड्दै उसको खुट्टामा नेल्स लाग्छ, काँटी लाग्छ, तर पनि उसले त्यो दुःख थाहा पाउँदैन, दुःख थाहा पाउँदैन। अनि आमाले के भन्नुभएको थियो भने मेरो एउटै मात्रै प्रार्थना छ, मैले केही समयदेखि त्यो प्रार्थना गरिरहेको छु, के भनेर भन्दाखेरि मेरो छोरीले दुःख चाल पाओस्, त्यो दुखेको कस्तो हुन्छ त्यो चाल पाओस् भनेर आमाले भन्नुहुँदै थियो। अब यो बिरामी सुन्दाखेरि आहा कति राम्रो भनेर हामी सायद भन्न सक्छौँ, काट्दाखेरि पनि नदुख्ने, जल्दाखेरि पनि नदुख्ने, कति राम्रो भनेर भन्न सक्छौँ। तर अर्को नजरले हेर्ने भने it is really dangerous, किनभने हिँड्दा हिँड्दै खुट्टामा काँटी लाग्यो भने उसलाई थाहै हुँदैन, अनि उसको खुट्टामा भाइरस आयो भने, इन्फेक्टेड भयो भने, भित्रै कुहियो भने पनि उसलाई थाहा हुँदैन। She could lose her life. त्यसबाट उसले आफ्नो जीवन पनि गुमाउन सक्छिन्। उसलाई दुख्न आवश्यक थियो, उसलाई दुख्दाखेरि मात्रै नदुख्दा कस्तो हुन्छ भन्ने उसले चाल पाउँथे। त्यसरी नै यो संसारमा भएको दुःख कष्टले चाहिँ there is something good, good भन्ने कुरो चाहिँ देखाउँदछ। यो संसारमा भएको ब्याड कुरोले चाहिँ परमेश्वरले यस्तो यो ब्याड बनाउनु भएको थिएन, उहाँले गुड बनाउनु भएको थियो, गुड बनाउनु भएको थियो। अनि परमेश्वर गुड हुनुहुन्छ, उहाँले हामीलाई छाड्नु भएको छैन, उहाँले हामीलाई त्याग्नु भएको छैन, उहाँ हाम्रो साथमा हुनुहुन्छ, उहाँले स्टिल हामीलाई प्रेम गर्नुहुन्छ भन्ने कुरोले चाहिँ परमेश्वरको योजना, परमेश्वरले कस्तो बनाउनु भएको थियो भन्ने कुरोलाई देखाउँदछ, भन्ने कुरोलाई देखाउँदछ। परमेश्वरले सबै कुरो असल बनाउनु भएको थियो, तर मानिसको अनाज्ञाकारिताको कारणले गर्दा यस संसारमा पाप आएको छ, अनि पापले दुःख, कष्ट, दुष्ट यस संसारमा ल्याएको छ। मानिस र परमेश्वरको बीचमा सम्बन्ध टाढिएको छ। तर हाम्रो परमेश्वर असल हुनुहुन्छ, उहाँ प्रेमिलो हुनुहुन्छ, उहाँ धर्मी हुनुहुन्छ, उहाँ न्यायी परमेश्वर हुनुहुन्छ। उहाँले योजना बनाउनु भयो मानव जातिलाई पापदेखि छुटाउनको निम्ति। के भन्दा परमेश्वरले आफ्नो एकलौते पुत्र ख्रीष्ट येशूलाई यस संसारमा पठाउनु भयो, संसारमा पठाउनु भयो। आइजाया 53 को 4 र 5 मा यसरी लेखेको छ, ख्रीष्ट येशूले हाम्रो दुर्बलताहरू बोक्नुभयो, हाम्रो दुःख बोक्नुभयो, उहाँ हाम्रो निम्ति पिटिनुभयो, हाम्रो अपराधहरूको निम्ति उहाँ छेनिनुभयो, हाम्रो अधर्मको निम्ति उहाँ पोलियो, हामीमा शान्ति ल्याउने दण्ड उहाँमा पर्यो। तर प्रिय खुसीको खबर, उहाँको कोराको चोटले हामी निको भएका छौँ। ख्रीष्ट येशूमा त्यो रिडिम्सन, त्यो उद्धार छ। ख्रीष्ट येशू मानव जाति र परमेश्वरको बीचमा त्यो बाटो बनिनु भयो, उहाँ पुल बनिनु भयो। ख्रीष्ट येशूले आफ्नो जीवन त्यागेर, सेक्रिफाइस गरेर हामीलाई जीवन दिनुभयो, जीवन दिनुभयो। ख्रीष्ट येशूको कारणले गर्दाखेरि हामीले पापबाट क्षमा पाउँछौँ, जीवन पाउँछौँ, अनन्तको जीवन पाउँछौँ, स्वतन्त्रको जीवन पाउँछौँ, आशिषमय जीवन पाउँछौँ। ख्रीष्ट येशू हाम्रो निम्ति त्यो बाटो बनिनु भयो। मानव जातिको डिसओबिडियन्सले गर्दाखेरि मृत्यु आयो, पाप आयो, तर ख्रीष्ट येशूको कारणले गर्दाखेरि अनन्त जीवन, फर्गिभनेस, परमेश्वरसँगको सम्बन्ध आएको छ। म तपाईँहरूलाई उत्साह गर्न चाहन्छु, यदि तपाईँले ख्रीष्ट येशूलाई चिन्नु भएको छैन भने यो असल मौका हो। ख्रीष्ट येशूलाई आफ्नो जीवनमा स्वीकार गरेर परमेश्वरले दिनुभएको त्यो जीवनलाई, क्षमालाई तपाईँले स्वीकार गर्नुहोस्। म तपाईँलाई उत्साह गर्न चाहन्छु, उत्साह गर्न चाहन्छु। फेरि पनि यो संसारमा भएको दुःख कष्टले आज परमेश्वरलाई पोइन्ट आउट गर्छ, परमेश्वरलाई पोइन्ट आउट गर्छ। अनि अर्को पोइन्ट यो संसारमा भएको दुःख कष्ट किन भन्दाखेरि हामी एकअर्कालाई सहायता गर्नको निम्ति, सहायता गर्नको निम्ति। अघि नै मैले भने, जो जो मान्छे चाहिँ दुःख कष्टमा भएर गएको छ त्यो व्यक्ति चाहिँ एकदम रिफाइन भएर, असल भएर निक्लेको छ। उनीहरूलाई दुःख भनेको के हो उनीहरूले बुझेको छन्, उनीहरूलाई कम्प्यासन भनेको के हो, उनीहरूलाई प्रेम भनेको के हो, उनीहरूलाई सहनशीलता भनेको के हो, धैर्य भनेको के हो, उनीहरूले बुझ्छन्, बुझ्छन्। फर इक्जाम्पल, यदि कसैको घरमा लस भएको छ, मृत्यु भएको छ भने अरू कसैको घरमा लस भयो भने त्यो परिवारले राम्रोसँगले बुझ्न सक्छ, हेल्प गर्न सक्छ। यदि कसैको घरमा क्यान्सर भएर गएको छ भने अरू कुनै परिवारलाई क्यान्सर भएको छ भने क्यान्सर हुँदा कस्तो हुन्छ, के गर्नुपर्छ भन्ने उनीहरूले सहायता गर्न सक्छन्। एक्चुअली त्यो परिवारको निम्ति बाटो बन्न सक्छन्, के के गर्नु भनेर एकदम उनीहरूले सहायता गर्न सक्छन्, सहायता गर्न सक्छन्। सो हामीले अर्कालाई समस्या पर्दाखेरि हामी सहायताको हात बढाउन सक्छौँ। सिरियसली म के विश्वास गर्छु भने यस संसारमा भएको समस्या जति छ त्यसले चाहिँ हामी एकअर्कालाई सहायता गर्नको निम्ति उत्साह गर्छ, उत्साह गर्छ। हामीले एकअर्कालाई सहायता गरेका पनि छौँ। फर इक्जाम्पल, कहाँनिर सुनामी आउँदाखेरि कतिजनालाई सायद पैसा दिनुभएको होला, कसैलाई फ्युनरलको निम्ति सहायता पर्दाखेरि सायद तपाईँले पैसा दिनुभएको होला, कसैको घरमा मृत्यु हुँदाखेरि सायद तपाईँले दिनुभएको होला, अथवा कार्यमा सहायता गर्नुभएको होला। तपाईँले कसैको घरमा खाना पकाउन नसक्दाखेरि तपाईँले गएर पकाइदिनु भएको होला। त्यो हामीले त्यो अर्कालाई सहायता गर्ने मौका पाउँछौँ अनि सहायता गर्न पनि सक्छौँ। हामीले एकअर्कालाई उत्साह गर्न, एकअर्कालाई निम्ति प्रार्थना गर्न हामीलाई मौका मिल्छ, मौका मिल्छ। अन्तिममा म यही भन्न चाहन्छु, यो संसारमा दुःख कष्ट किन भनेर भन्दाखेरि पापको कारणले गर्दाखेरि, पापको कारणले गर्दाखेरि। अनि यो समस्याले चाहिँ is something good, परमेश्वरको असल योजनालाई पोइन्ट आउट गर्छ, परमेश्वर हुनुहुन्छ भन्ने पोइन्ट आउट गर्छ। अनि त्यो जीवित परमेश्वरसँग सम्बन्ध राख्नको निम्ति चाहिँ ख्रीष्ट येशू हाम्रो निम्ति उहाँ बलि हुनुभयो, उहाँ मर्नुभयो, गाडिनुभयो अनि 3 दिन पछाडि बढी उठ्नुभयो अनि उहाँले स्वर्गमा हुनुहुन्छ। ख्रीष्ट येशू हाम्रो परमेश्वर कहाँ जाने बाटो हुनुहुन्छ, उहाँ जीवन हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ। यदि कसैले ख्रीष्ट येशूलाई प्रभु अनि मुक्तिदाता भनिकन मुखले स्वीकार गर्छ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्छ भने त्यसले उद्धार पाउनेछ, त्यसले उद्धार पाउनेछ। Listen to me my friends, हाम्रो ख्रीष्ट येशू हाम्रो प्रधान पुजारी हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो दुःखमा सहानुभूति गर्न सक्नुहुन्छ, किनभने उहाँ पनि दुःखमा भएर, सफरिङमा भएर जानुभएको छ, जानुभएको छ। He understand exactly what he going through. यदि तपाईँ समस्यामा भएर गइरहनु भएको छ भने he understands that, किनभने उहाँ पनि त्यो क्रुसको दुःखमा भएर जानुभएको छ। उहाँ सबै कुरोबाट उहाँ पनि त्यसरी नै परीक्षित हुनुभएको थियो, तर पनि उहाँले केही पाप गर्नु भएन। हाम्रो उद्धारकर्ताले बुझ्नुहुन्छ, बुझ्नुहुन्छ। प्रिय, म तपाईँलाई उत्साह गर्न चाहन्छु, परमेश्वर बिना समस्यालाई फेस गर्न गाह्रो हुन्छ, गाह्रो हुन्छ। मैले अघि भने हामी समस्यामा भएर जाँदाखेरि परमेश्वरले हामीलाई त्योबाट निकाल्नुहुन्छ, किन त त्यो भएर जानको निम्ति शक्ति प्रदान गर्नुहुन्छ, शक्ति प्रदान गर्नुहुन्छ। सो म तपाईँलाई उत्साह गर्न चाहन्छु, संसारमा दुःख कष्ट छ, सायद तपाईँमा प्रश्न हुँदो होला, it's okay. त प्रश्न छ भने तपाईँ मात्रै एक्लै हुनु हुँदैन।
Go to God, परमेश्वर बाटोमा जानुहोस्, उहाँलाई सोध्नुहोस्, उहाँमा त्यो विश्राम छ, तपाईँले त्यो उहाँमा विश्राम लिन सक्नुहुन्छ। बोझले दबेकाहरू म कहाँ हो, म तिमीलाई विश्राम दिन्छु भनेर भन्नुहुन्छ। उहाँले भन्नुहुन्छ, कास्ट your burden, तिम्रो चिन्ताहरू उहाँमा राख, उहाँले तिमीहरूलाई केयर गर्नुहुन्छ भनेर लेखिएको छ। सो म तपाईँलाई उत्साह गर्न चाहन्छु। प्रश्न छ भने it's okay, तर why can we not go to God? हामी परमेश्वरमा जान सक्छौँ। Go to God, go to God. Okay, यति भन्दै यो भिडियोलाई म यहीँ राख्न चाहन्छु। यदि तपाईँले यो भिडियोबाट केही नयाँ कुरो सिक्नुभयो अथवा तपाईँ आशिषित हुनुभयो भने यो भिडियोलाई सेयर गरेर, तपाईँको साथीहरूलाई सेयर गरेर आशिषित पार्नुहोस् भनिकन म उत्साह गर्न चाहन्छु। अर्को हप्ता अर्को भिडियो लिएर आउनेछु। त्यो भिडियोलाई मिस नगर्नको निम्ति यो च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै उत्साह गर्दै बिदा चाहन्छु। जय मसीह। God bless you.